ए भनेपछि कोही मान्छे आयो भने मान्छेसँग डर लाग्छ, तर जङ्गली जनावरहरू यताउति बाघ भालु आएर तपाईँलाई डर लाग्दैन?
डर लाग्छ। लाग्दैन। त्यसले केही गर्दैन, अकरम गर्दै गर्ने, त्यसले जिस्काइ त गर्छ, त्यसले जिस्काइन्न, आफ्नो बाटो आउँछ, आफ्नो बाटो जान्छ।
तर मान्छे आएर डराउनुहुन्छ, किन डराउनु होला भन्नु त फेरि मान्छेसँग किन डराउने?
त्यही त नि।
दर्शकहरू, सप्तरंगी ओझेलका खबरमा सधैँको भन्दा निकै फरक प्रकारको भिडियो निर्माण गर्नको लागि यति बेला बागलुङ जिल्लाको ताराखोला गाउँपालिकाको निकै माथिल्लो लेखमा हामी आएका छौँ। यहाँबाट एकजना बुवा जो जङ्गलको बीचमा बस्नुहुन्छ, उहाँको भिडियो सामग्री निर्माण पनि गरेका छौँ। तर आजको भिडियोमा भने बुवासँग गरिएका कुराकानीको केही अंश मात्रै प्रस्तुत गर्नेछौँ। पुरै अंश भने केही समयपछि सप्तरंगी ओझेलका खबरमा तपाईँहरू माझमा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, बुवासँग गरिएका केही मिठा र रमाइला अनुभव र अनुभूतिका कुराकानीहरू। बुवा पनि हुनुहुन्छ, हामीले देखिसकेका छौँ। यता घाममा बस्नु भएको रहेछ, जाडो भएर होला। नमस्कार बुवा।
नमस्कार नमस्कार, कहाँबाट आउनु, के गर्नुभयो? अब
ए हामी त हजुरलाई खोज्दै आएको नि। यो त भिटामिन पनि राम्रो हुन्छ होला नि यसमा त, होइन?
हुन्छ नि, हेर्नुहोस्
यो एकै ठाउँ भेटिएको हो?
यो र बुट्टा हुन्छ कि
ए यो रुखको ठेट्नोमा?
रुखको ठेन्नामा ढलेको छ, त्यही ढले उम्रन्छ।
ए हजुर हजुर।
यसको बुट्टा के हो भने हामीले लामपाती भनिन्छ।
ए यसलाई लामपाती भन्नुहुन्छ?
यो उम्रने सुता लामपाती,
ए
कसले कोपीले भन्छ, हामीले लामपाती भनिन्छ।
ए भनेपछि कोही मान्छे आयो भने मान्छेसँग डर लाग्छ, तर जङ्गली जनावरहरू यताउति बाघ भालु आएर तपाईँलाई डर लाग्दैन?
डर लाग्छ। लाग्दैन। त्यसले केही गर्दैन, अकरम गर्दै गर्ने, त्यसले जिस्काइ त गर्छ, त्यसले जिस्काइन्न, आफ्नो बाटो आउँछ, आफ्नो बाटो जान्छ।
तर मान्छे आएर डराउनुहुन्छ, किन डराउनु होला भन्नु त फेरि मान्छेसँग किन डराउने?
त्यही त नि। मैले के बिराम गरेँ, यिनले पक्का मलाई पक्राउन आएको, पराई थाना लान्छन् हो, त्यो डर लाग्छ बाबु।
बिराम गर्नु हा, त्यसो बिराम गर्नु रहेछ, नत्र किन डराउनु?
होइन, के बिराम गरिन्छ र अर्काको होइन, मान्छे चाहिँ डर लाग्छ क्या, यही हो।
अनि बिरामै नगरिकन किन डराउने मान्छेसँग भन्नु त? होइन, बुवाले केही बिराम गर्नु रहेछ त्यसो भए, नत्र किन डराउनु त?
होइन,
पुलिस थाना लान्छन् भनेर किन डराउनु?
कसैको छोरी बिगारेन, कसैको स्वास्नी बिगारेन, होइन, अरू त डर छैन। तपाईँहरू जस्तो देख्दा अलिक डर लाग्छ क्या।
फेरि यत्रो बिराम पनि गरे छैन भन्नुहुन्छ, फेरि पुलिसले लान्छ कि भनेर पनि डराउँछ, डर लाग्छ भन्नुहुन्छ।
होइन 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 होइन, यो र बिराम हुन्छ त उसले पक्राउ भन्छ, लैहाल्छ क्या।
अनि लैहाल्छ। ए भन्नाले कोही सुराकी बनेर पुलिस आयो कि होइन?
हो, त्यो भएर ए ऊ बेला त सङ्कटकालमा त यहाँ त त्यो कुरा गर्छु।
ए अँ हो अँ हजुर गर्नुहोस् ल। अँ
अब माओवादी यो चौरभरि बस्ने,
यहाँ आउँथे
सेना उति आउने आउने त्यसो गरे।
सेना नि यहाँ आउने? ए अँ दुइटै भेट त भएनन्।
दुईवटा भेटमा त देखाइदियो अन्त सेनाले माओवादी ल आफै चिया पकाउने खाने गर्ने, कोही यो दानो जाने, कोही यतो जाने, यो चौर ढाक्थ्यो क्या।
अँ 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 अँ
त्यो भएर डर लाग्छ मलाई।
ए अहिले त त्यस्तो छैन नि त, अब अहिले त छैन नि त त्यस्तो।
ए खै अझ पनि बाबुहरू जस्तो डर लाग्छ, झस्याङ्ग हुन्छ।
अब डराउनु पर्दैन है, हामी त्यस्तो होइन, हामी त बुवा एक्लै यस्तो जङ्गलमा बस्नु भएको छ अरे होइन भनेर बुझ्न आएको के होइन।
होइन, ठिक छ।
हामी त तपाईँको छोरा नाति जस्तै हो है। अब त डर छैन नि?
छैन, अहिले त डराउन्न।
छैन, तर झ्याप्पा आउँदाखेरि चाहिँ डर लाग्छ।
तपाईँहरू जस्तो नौलो देखियो भने सिरिङमा हुन्छ क्या, मलाई पक्रिन आइक्यो, मैले के बिराम गरेछु भन्ने हुन्छ क्या।
हुन्छ हुन्छ हो।
हो, त्यही भएर उता जङ्गलमा गयो खुसी।
अनि अरू एउटा कुरा, अर्को कुरा के भन्दाखेरि मान्छे पनि धेरै देख्नुहुन्न नि त यहाँ बसिसकेपछि, धेरै भेट हुन्न, मान्छेसँग नै भेट हुन्न है।
आनन्द आउनु आउनु, कोही देखिन्न। त्यही कहिले कहिले एउटा वनको जनावर हिँडेको देख्छु भिजाएर।
ए देख्नुहुन्छ, के के देख्नुहुन्छ, के के आउँछ यहाँ?
अस्ति यहाँ
हजुर के आँसु आएको हो के आँखा बिग्रिया हो?
मेरो आँखै यस्तै छ।
ए हजुर हजुर।
अस्ति चितुवा आएर यहाँ खुब घुम्यो,
ए
त्यो झ्याला पिसाब गर्छ, त्यो हेर्छु क्या भने यहाँ
राति।
म डराइनँ क्या, डराइन, लाइट टिल्ल बालिदिन्छु, त्यो लरङ्गै यता जान्छ, पुच्छर लरङ्ग पार्ने।
दर्शकहरू, विशेष गरेर म यस्तै खबरहरूलाई ओझेलका खबर भन्न पनि रुचाउँछु। सधैँभरि आँसुमय खबरहरू जोडिरहनु पनि त्यति उचित नहुन सक्छ।
हे के के कुरा खेलियो मनभित्र यति राम्रो, घर भेटे वनभित्र तारा खसेमा, म बस्न सौला कि हजुर बसेमा, म बस्न सौला कि
सुहाउँछ सुहाउँछ सुहाउँछ,
साथी पनि चाहिएछ।
हजुर बसेमा।
एक्लै भए चाहिँ सुहाउँछ।
तर यहाँ मलाई एकदम आनन्द लाग्छ, धेरै त होइन, हजुरसँग 5 महिना बस्न पाए पनि केही भएको रोग सोग जान्थे होला।
घिन्टाङ घिन्टाङ त माला पनि चाहिने हो कि होइन?
अर्ग्यानिक चिजले हामीलाई अर्ग्यानिक बनाउँथ्यो कि, एकदम सोख छ, तर के गर्नु।
कति कति भाइ बच्चा बच्ची कति भयो त्यसपछि?
मेरो बुढी त भन्ने हो भने त 11 वटा।
भनेपछि डाँडा काँडै ढाक्नु होइन? पहिला पहिला त त्यो आशीर्वाद भनेपछि डाँडा काँडा ढाक्नु, तर फेरि डाँडा आएर चाहिँ एक्लै बस्नु पर्यो।
दाइ एक्लै भन्नु अब आफ्नो खुसीले हो, कसैको करले होइन।
तर आफ्नो खुसीले हो है यो कुरा चाहिँ, आफ्नो खुसी। ओहो होइन होइन, एकदम
अब अर्को बिहा गरौँ बुढो भइयो, अर्का छोरी आउँछ खाना लान, अब त्यो दिन सकिन्न।
हजुर हजुर हो। हामीले अब बुवासँगै खाना खाँदैछौँ। खाना पनि पूर्ण रूपमा अर्ग्यानिक होइन, यहाँ पुरै जे छ यहीँ फलेको छ।
खै त
यहाँ मात्रै होइन, जङ्गलमा पनि जुन हामीले अघि देखाएका थियौँ हामी, यो च्याउ छ नि, यो च्याउ अब हामी तपाईँहरूलाई मिस गरेका छौँ।
ठ्याक्कै खसीको मासुको जस्तो छ।
यति मिठो छ नि, यति मिठो छ नि, यसको कुनै शब्दमा बयान गर्ने हामीसँग क्षमता नै छैन होइन।
होइन,
बुवा यसरी यही सधैँ यही हो नि होइन, हजुरले खाने त यस्तै हो। त्यही भएर त बाघहरूलाई पनि च्याप्प समाएर फालिदिनुहुन्छ कि होइन, शक्ति छ नि त होइन, यस्तै खाएको कारणले एकदम यो हामीले सम्भवतः पहिलोचोटि आफूले खाना खाएको पनि तपाईँलाई देखायो, तर यो खाना विशेष छ।
एकदम
यसमा यो भात मात्रै तलतिरबाट आयो कि होइन, भात मात्रै तलबाट आयो,
च्याउ ल्यान च्याउ यो जङ्गलको प्योर।
तलबाट आयो यो यहीँको उब्जनी, यहीँको
अरू चाहिँ यहीँको सबै।
आलु, च्याउ, अब काँक्रो, मुला।
अब एकदमै एकदमै मिठो खाना तपाईँहरू माझमा यो अब के गर्ने, खानै सेयर गर्नु त सकिएन, तर भिडियो चाहिँ सेयर गरेका छौँ, र अनर्थ चाहिँ नलिनु होला। अब अरू चाहिँ जङ्गली जनावरहरू क्या, बाघ भालु होइन, बाघ भन्दा तपाईँ के किरो भन्नुहुन्छ होइन, किरो किरो होइन, किरो देख्नु भएको छ कि छैन?
भालु मृग घरल किन
प्रत्यक्ष क्या आँखाले, जुन दिउँसोमा, रातिमा त अस्ति भर्खरै चितुवा देखेँ भन्नुभयो होइन।
भनौँ भने सात मैले मारिछु भने के कुरा गर्नु,
लौ न मार्नुको
मारिछु
मैले पत्ता लगाएँ, पुलिससँग किन डराउनुहुन्छ भनेको मलाई थाहा हो।
साह्रो त धलाइदियो हो।
त्यही भएर रहेछ तपाईँलाई डर लागेको।
हो
सातवटा बाघ मार्नुभयो, किरो किरो मार्नु हो कि भालु?
किरो भालु एउटा माने
किन यसो गरेको यो?
होइन, त्यहाँ के अरे ऊ झिँगा आउने झिँगा खायो मौरी आएर तोक्छ भने हो, त्यो भएर डर लाग्छ अनि त्यहाँदेखि अनि मान्छे चाहिँ किन डराउनु भयो भन्नुभयो यो र विख्या
ए त्यो झिँगा खानालाई। ए बुझ्यो। ए त्यो बुझ्यो, अब बुझ्यो है। अब त्यस्तो होइन, त्यो पहिल्यै मार्नु भएको थियो कि तपाईँलाई के आक्रमण गर्न आएर कि कसो?
पहिले केही बाख्रा पाटी बाख्रा स्वप्न आउँछ हानिदिन्छु,
ए बन्दुक छ हजुरसँग?
बाछ बाछेन।
ए भन्न मिलेन अहिले। ए छ होला, छ न त। ए लाइसेन्स साइसेन्स होला नि त तपाईँको होइन?
लाइसेन्स सेनाले खाइदियो नि, सेनाले
कसले खाइदियो? ए सेनाले लैदियो। ए
2065 सालमा लैदियो, खोइ दिएन,
ए बन्दुक लैदियो।
बन्दुकमा लैदियो। अनि लाइसेन्स, त्यो लाइसेन्स नदिनु पर्ने, मेरो लाइसेन्समा 240 छ, बाबा र रत्ने रोका छ, मेरो टेकबहादुर रोका छ, पर्सना छ भने म खोज्नै गएको छैन, लैदियो खाइदियो।
ए नत्र पहिला चाहिँ त्यति बेला मार्दाखेरि पनि तपाईँसँग चाहिँ लाइसेन्सहरू थियो थियो थियो।
लाइसेन्स थियो, लाइसेन्स थियो, लाइसेन्स थियो।
ए ए त्यति बेला कति के के पाल्नु भएको थियो?
त्यो बेला नि भैँसी थिए 10वटा, बाख्रा थिए 30वटा।
अँ ए अँ गाईहरू पनि थिए।
गाई त मैले लिइनँ, घर बेचेर सक्दिएँ।
अँ अँ
अनि बाख्रा पाल्छु, बुढीले खेती किसान गर्ने, मैले बिहान घाँस काट्ने, अनि 70 पर्सुला आउनु लिइदियो, अनि बाख्रा गर्ने हिँड्ने, अनि बेलुका बाख्रा तोड्ने, अनि भैँसी खोज्न जान्थेँ कहिले।
अँ हजुर हो।
अनि त्यो भैँसीलाई अक्राम गर्ने चितुवाले, त्यसलाई त्यो भैँसी माला हानेर धपाइदिन्छु।
चितुवालाई।
ठुलो थियो, 9 हातको थियो।
ए अनि त्यसलाई मारेर के गर्नुभयो?
मासु खाइयो सकियो नि,
मासु खानुभयो। कस्तो नि रहेछ मासु?
मासु ठिक हुन्छ के अरे।
हो है, त्यो जीवनमा ती घटेका घटनाहरू होइन, सम्झने घटनाहरू।
अनि त्यही भएर
अब जङ्गलमा बस्नु भएको छ, अब तिनै जङ्गली जनावरहरू नै साथी छन्, तिनै फेरि दुश्मनी पनि तिनै छन्, फेरि डर फेरि मान्छेसँग लाग्छ।
साथी छन् मान्छे तिनै छन् मान्छे चाहिँ।
जस्तो कि एउटा कुरा क्या, अलिकति मलाई लाग्छ क्या अहिले होइन, मान्छेसँग 2-3 दिन 3 दिनसम्म भेट भएन भने कुनै जङ्गलमा यहीँ बस भनौँ न, यहीँ बसियो भने पनि बाँच्नै सकिन्न होला जस्तो लाग्छ क्या होइन। हामीले सोद्धाखेरि तपाईँ चाहिँ अब महिनौसम्म पनि मान्छेसँग भेट हुनुहुन्न होला सायद।
कहाँ हुने हुन्न।
अहिले त फेरि पहिला पहिला त बरु अब घाँस दाउरा गर्ने जङ्गल आउने पनि हुन्थ्यो होला तल गाउँतिरबाट, अहिले त त्यो पनि अब गाई भैँसी पार्न छोडिसके, त्यो पनि अब बसाइ सराई सब लाएर अब सहर बजारतिर च्यापिसके।
हरा सरे
तर यहाँ चाहिँ अन्य ठाउँमा भन्दा यहाँ चाहिँ एकदम बसाइ सराई रहेनछ है होइन, गाउँमै हुनुहुँदो रहेछ अझै पनि उहाँहरू चाहिँ काम यताउति गर्ने यहीँ पुरानै तरिकाको भेटियो यहाँ चाहिँ भेट्दाखेरि है।
सेभेन छैन।
त्यो चाहिँ राम्रो कुरा व्यवस्थित रहेछ। तर पनि तपाईँ चाहिँ यहाँ आएर यहीँ आनन्द छ यहीँ भन्नुहुन्छ होइन? अब
आनन्द के अन्त यहीँ आनन्द उहाँ कहिले कहिले काम गर्न सकिन्न गरे हो नि त।
हो अलिअलि अघि अलिअलि खान्छु, खाने बानी छ होइन भन्नुहुन्थ्यो होइन, त्यो चाहिँ अब यहाँ अब आफै त बनाउनु न होला।
यो छ सकियो भने चाहिँ जान्छु नि।
ए सकियो भने लिन जानुहुन्छ, राख्नु भएको छ यहाँ चाहिँ।
खै कुनै छोराले नखाने थियो क्या नभए हल्पो जान्छु दु जान्छु
ए सकियो भने गइहाल्नुहुन्छ।
गइहाल्छु, नभई हुन्न नभई हुन्न।
ए नभई हुन्न है। हो हो, अलिकति रमझम भएर टक्क।
राम्रो भने अनि त्यो के रहेछ भने सुरै पानी सुरो बनाउने क्या दिमाग रक्सी भने सुरो पानी
ए ए भनिसकेपछि त्यस्तो बाघ भालु यता आए पनि मतलब छैन।
मतलब छैन। त्यसले केही गर्ने, त्यसलाई जिस्कान गइन्छ, हेर्ने बस्ने हो नि त।
हो
जाने आलस आलस भन भाग्छ जान्छ।
पर्नु भएको छ त्यसरी
कतिपय कति
भालुसँग लडाइँ चाहिँ भयो,
लडाइँ हुन्छ, डराउनु हुन्न
लडाइँ चाहिँ भयो कि भएन तपाईँको?
भयो। तर हात हाल्न दिएन, हात हाल्छ खाइहाल्छ क्या।
ए खाइहाल्छ है।
हँसिया छ भने हँसिया यस्तै बनाउने, यसो काँचु बन्यो भने त वाममै आउँछ।
ए यस्तो हो।
यसो कुटी कुटी बनाइदियो भने त्यहाँ
दर्शकहरू यो चाहिँ टिप्स पनि हो है हजुर सबैलाई होइन, कहिलेकाहीँ त्यस्तो परिहाल्यो भने यो चाहिँ यस्तो चाहिँ गराउनु पर्यो होइन,
भालु देख्यो भने दुग्रुन्छु, दुग्रेर लुक्छु भन्न हुन्न।
हुन्न
पछिपट्टि उता चार खुट्टे हुन्छ, च्याम्मै आएर समाइहाल्छ। त्यसलाई कम्काउनै पर्छ।
यसो हल्लाएरै लौरो सौरो जे छ जे छ
हल्लाएर लौरो हँसिया झिको आला तिनचोटि आउँछ। तिनचोटि आयो भने सक्दैन, त्यहाँ त यति छेर्छ फेरि त्यहाँ क्वाङ क्वाङ गरेर जान्छ नि बल्ल जाने।
त्यसपछि बाँचियो
न दुगेर लुक्छु भन्ने होइन,
है। याद त आउँछ होला नि त बेला बेलामा।
याद त आउँछ र के अन्त। तिम्रो खाएर रम्मसम्म खुर्सानी ऐरागी, ए बुढीले छोरो गयो आफू त बैरागी भइयो बा।
हो हो। दर्शकहरू पुरै भिडियोको लागि भने केही समय प्रतीक्षा गर्नुहोला।